चक्रपथको कोटेश्वर-कलंकी सडक खण्ड 8 लेनमा सम्पन्न भएको छ। यो सडक निर्माण कार्य सम्पन्न हुँदा यो सडक निकै आकर्षक रूपमा देखिएको छ। झट्ट हेर्दा विदेशमा देखिने जस्तो यो सडक नेपालको पहिलो सडक हो। चिनिया निर्माण कम्पनी सानघाई कन्स्ट्रक्सन ग्रुपले चीन सरकारको अनुदान सहयोगमा चक्रपथ सडक खण्ड विस्तार गरेको हो। चक्रपथको कुल लम्बाइ 27 किलोमिटर रहेको छ। यसमध्ये पहिलो खण्ड अन्तर्गत 10.40 किलोमिटर कोटेश्वर चक्रपथको काम सम्पन्न गरी 2075 माघ 14 गते हस्तान्तरण गरेको छ। चक्रपथ कलंकी सडक विस्तारसँगै यात्रुहरूको सहजताका लागि आकाशे पुल निर्माण अन्तिम चरणमा पुगेको छ। 2069 साल पुस 3 गते नेपाल सरकार र चीनको सानघाई कन्स्ट्रक्सन ग्रुपसँग सम्झौता भए अनुसार 2073 माघसम्म सम्पन्न हुनुपर्ने थियो। 2072 सालको महाभूकम्पपछि ढिलै भए पनि सडक बनिसकेको छ। चक्रपथमा हुने जामलाई कम गर्नका लागि कलंकीमा अन्डरपास बनेको छ। खसी बजार, मनोहरा र बल्खुमा दुई स्थानमा सुविधा सम्पन्न 8वटा पुलहरू बनिसकेका छन्। चक्रपथको विस्तार र यसको सन्दर्भको विषयमा सामाजिक सञ्जालहरूमा पनि चर्को परिचर्चा निकै भएको छ। यो सडक बनेसँगै चक्रपथको जाम सधैँका लागि अन्त्य भएको छ।